यो मोहडा पनि नपल्ला यार। यो कट्टर हेर न कति थियो अहिले त उता उता सर दामी छ। हेलो एन्ड नमस्ते हजुर सबैजनालाई स्वागत छ आजको थमान सिंहको न्यू ब्लगमा। आज शनिबारको दिन, घरमा बसिन्छ होला दिनभरि। सायद डन्डा बजारतिर जाँदैछु। किन जाँदैछु भने मेरो त्यो दाँतहरू बनाउने कार्यक्रम छ। यो दाँतले पनि लास्टै तनाव बनाएको छ र अन्य के के गरिन्छ घरतिर सबै आउनेछ भिडियो है ल। शनिबारको भिडियो हेर्नु होला। ल है त। ल ए शनिबार 2082 साल असार 14 गतेको दिन हेरौँ न, यस्तो छ यार। टन्टो परेको घाम लाग्छ यार। कति बजे चाहिँ यो हो घडी देख्ने क्या, 2:20 2:20 यस्तो टन्टो परेको घाम यार। आमामामामा गर्मी भएर यस्तो कपडा खोलेर बस्नुपर्ने छ। ल हाम्रो खेत पुरा हिलाउन नपाएर यस्तो बिजोग अवस्थामा छ। भैँसीहरू गाईहरू यस्तोतिर बसेछ पर मारेर। पुरा त दाँत सात छैन माथिपट्टि, पुरै खैलाइसकेको छ। दाँत नमाजेको पनि कति वर्ष होला, जन्मेदेखि माझे होइन। खोइ भैँसीको सेतो हुन्छ है भैँसीको। बाख्रा यस्तोतिर बसिरहेको छ। ओडा गर्मी छ, घाम हेर कति चर्को हो। ल मकै त्यस्तो झुरेर यस्तो भइसकेछ। घाम त लाग्यो यस्तो 2 बजे घाम हेर। अनि बिहान त कता गयो त्यो घाम यता लास्ट गर्मी छ यार। असारको 14 गते है, 2082 सालको असार 14 गते, भोलि 15 गते हो। पानी झरी ऊ हुनुपर्ने, पानी आउनु पर्ने, केही नपानी यस्तो बिजोग अवस्थामा बनाइरहेको छ यार। ल हाम्रो माछा मान्छे झड्यो। यस्तो शीतलमा बस्नु पऱ्यो, रुखको छायामा बस्दा शीतल भइरहेछ यार। डाँडातिर पनि शीतल हुन्छ घाम लाग्यो भने, तलतिर हो लास्टै गर्मी हुन्छ। ल हाम्रो आपत्ति टिप्न पनि छ, पाकेर पहेँलै भएको छ यार। कोही त यार यो त टिपेर खाइदिनुपर्छ क्या। ल गर्मीले यस्तै छ अवस्था, बाइकको अवस्था यस्तै छ। लास्टै पाकेको छ आँप। दसैँ तिहार छिटो भएर होला, सबै छिटो भएर अलिक छिटो पाकेको छ। हाम्रो साउनतिर पाक्ने आँप यार, असारमै पाकेको छ त यार। कि पानी धेरै परेर हो कि के हो के हो यार। ल जाउँ न यता रुख कट्टर भएकोतिर। रुख कट्टर धेरै फलेर हाँगा भाँचेर यस्तरी खसेर कुहिएछ यार। ल सुरुमा सब्जी खाने ठाउँमा बेच्न हुन्थ्यो, अलिक छिप्पेर झरेको यार। फल्न पनि थोरै फलेको पो हुन्छ र यार। त्यतै काटेको यहाँ पनि खसेछ। कटहर हेरौँ, ए हाँगा यत्रो खस्यो फेरि भाँचिन्छ यार। भाँचेर खसेर यो कटहर धेरै फल्यो यार। अब मल धेरै हालिदिनु भएन होला अब। भएन कटहर यस्तो कुहिए। आमा यति धेरै फलेछ कटहर, हेरौँ माथि लास्टै धेरै फलेछ कटहर त यार। कुहिएर तल झरेछ। यो कटहर हेरौँ न कति धेरै फलेको, आमा लास्टै फलेछ यार। धेरै रुख कटहर फलेर हाँगै यस्तो भाँच्छ। कोही टिपेर पनि भुइँमा लगेको छ, कोही सानो सानो बोटिला पनि छ भित्र। दुईचोटि भाँचेको हाँगा यार। मलाई थोरै फले भए पो हुन्छ र यार। जता हेऱ्यो नि जम्मा जम्मा छ। यहाँ जरादेखि माथिसम्म फलेछ। ल अन्त पत्ता खाने चपचपी।
तरकारी खानेमा बिक्ने यार। यो साल धेरै फल्यो कटहर, घाम परेर भिजेको छ, नत्र नि दामी देखिन्छ बिहान पख के काम नलागेको बेलामा हेरौँ कटहर दामी। लास्टै धेरै फल्यो कटहर बुटेर, लास्ट धेरै। यसको एकचोटि पहिला पनि फलेको थियो, एक साल अलिक कम, अर्को साल अलिक कम, अलि धेरै फल्थ्यो। त्यस्तै छ हाम्रो कटहरहरू, यस्तै छ हो। आँप पनि टन्नै फलेको थियो, हाँगा भाँच्थ्यो, त्यताबाट एउटा हाँगा डडाममै खसेर जति खान्छ आँप त्यहाँ। आँप पनि त्यस्तै त्यस्तै छ। सर्लक्कै कटहर बुटहर थुप्रै छ। यो नफलेर त्यो चाहिँ फल्ने बनायो, मिठो भएर यिनीहरू नमिठो कटहर भएर नफल्नु दिएको। अनि त्यहाँ घाममा कति धेरै देखेछ यार, जुन लास्टै धेरै छ कटहर पनि हत्र। ल घाम यस्तो तरकारी पकाउने भने पाक्छ होला, तरकारी पाक्छ होला अरे। घाममा गर्मी भएर यस्तो पुरै कट्टु मात्रै लाएर हिँड्ने। अरू बाबु पनि म पनि त्यस्तै, त्यहाँ बाबु पनि त्यस्तै तल सुत्नु भयो। लाइन गएर हामी बिजोग भयो उठेर नि। म र बाबु पनि कट्टु मात्रै लाएर गर्मी छ त, अब के गर्ने होइन बाबु?
कपडा।
गर्मी भएर कट्टु मात्रै लाएर बसेछ म जस्तै। मम्मी पनि झन्डै कपडा खोलिन्छ यसले पनि, गर्मीले आत्तेर पुरै कन्ना देखाएर बसेछ यसले पनि यार। गर्मी भएर यस्तै परातले हम्किनु पऱ्यो यार, के पङ्खाको भ्यालु छैन, पङ्खा लाइन कामै छैन यार। झन् कुलमान घिसिङ हटेदेखि लाइनै आउन छोड्यो यार। जुन बेला गर्मी हुन्छ त्यही बेला लाइन जान्छ क्या फेरि। अल्ट्रा हावा खाएर बसेछ पङ्खा लिएर, हावा त्यसलाई त हावा खाएर बसेछ होला जुम्रो पऱ्यो पङ्खा लिएर। यो हलुवा त बाहिर पकाउने पाक्छ होला है,
पाक्छ।
विचार गर्न पनि। ल बाबु शनिबार पनि त खाजा खानुपर्छ। ल 2082 साल असार 14 गते शनिबारको दिन पनि यस्तो गर्मी भएर हाम्रो बाबु त्यस्तो खेलिरहेछ यार। धन्न कट्टु पनि खोल्छ कुन बेला यसलाई गर्मी भएन भने। यस्तो छ गर्मी यार। ल बाहिर पनि ऊ छ, बाहिर पनि अलि शीतल छ रुखको छेउतिर। हाम्रो पुरामा पुरै घाममा गर्मी भएन र पुरा सुत्दै त डेन्जर थियो हाम्रो बाबु त। पुरा आमा यस्तो ताल सुत्नु भएको, पुरै गर्मी भएर घाममा पङ्खा लाइन साइन छैन, पङ्खा मात्रै राख्नुपर्छ। पहाडतिरबाट शीतल हुन्छ हो, मजाले दामी शीतल हुन्छ यार। घाम हेऱ्यो साला अघि बिहान बरु अलिअलि अनि पानी पर्छ, त्यही पनि हरायो यार। झन् गर्मी बनायो त्यो पानी लिएर। यस्तै तालले बितिरहेछ दिनहरू। ल जता हेऱ्यो नि आफै आफै यार, कता खाने ल आमामा। ल यता पनि आफै आँपको सोरुम, यो लास्टै धेरै आँप यार। आमामा यहाँ पनि आँपै छ, यो ठुल्ठुलो चाहिँ हाम्रो हो। यहाँ पनि आँप। अब एउटा खाइदिनु पऱ्यो मजाले। ल आँप खाइदिनु पऱ्यो है एउटा। मिठो छ यार। खाजा बनाउनु अनि खानेमा बनाउनु त आइटम जा छिटो खा। आँप खाएपछि फेरि खाजा खान पर्ने भयो। चिउरा भुजा पास्ता चुचु तर खाँदा खाँदा दिमाग खराब हुने भयो। कहिले यता ल आयो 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 हे आयो। एकछिन है यहाँ राखेर खानु पऱ्यो अब। ल आयो, अब बजाउनु पर्छ यसलाई, कसरी बजाउनु पर्छ भनेपछि टलाएर यसरी चोखै फाल्नुपर्छ पहिला। उता त फालिदिनु पर्ने भयो चोखै, त्यसपछि यसरी खानुपर्छ।
खै त मोबाइल छैन ल। पुरा मोबाइल हेर्दै खाँदै यता बाबा त्यो मोबाइल नहेर्नु खान मिल्दैन। मोबाइल हेर्दै खाँदै गर्दा म चाहिँ जान्छु कस्तो छ खतरा खान्छ हेर्दै उड्ला जस्तो छ जङ्गली जस्तो कपाल हेर्नु त। यो त झार्किन जस्तो छ है हेर्दा त। ल बेलुकातिर बल्ल शीतल भयो। ल बेलुकातिर शीतल भयो, नुहाइधुवाइ गरेर चट्ट लाएर एकपल्ट डन्डा गरेर दाँत बनाउनु पऱ्यो, त्यसपछि गर्नु पर्ला। ल हामी हिँडिसकेको छौँ है। यस्ताले पोल हाले बिली बिली हेर्नु होला। चोकमा यहाँ र चोका बाटोमा छ। यहाँ चोके बाटोमा पनि हालेको त्यस्तो हाले बत्ती रातिमा दामी उज्यालो देखिन्छ है। अब बिस्तारै बिस्तारै चोके चोकमा मोडमा हाल्दैछ, बिस्तारै बिस्तारै जता कतै हाल्छ होला। पुरानो ठाउँ। ल आयो आयो। यो बत्ती हो के? बत्ती लाइट।
खाना अड्किने भइदियो त्यो काट्नु बाहेक सँगै गर्नु। ठिक छ नि।
अलिअलि छ यहाँ।
है, अब यसलाई टन्नै माथि ल्यायो भने टिपिहाल्छ, भएर अलिक गर्नुपर्छ। त्यो अनुहारमा गयो।
ल दाँत बनाइयो ल र अब जाने अब धन्य बजार मास्तिर हेरौँ न। तर लक्क अहिले त उता उता सर दामी छ दामी। अब जानुपर्छ घरतिर। कहाँ गयो भनेको त यहाँ यस्तरी बसिरहेको यहाँ।
दुखायो?
दुखाएन लास्टै दुखा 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 त्यसो यार।
कति पर्यो पैसा? हँ?
1000 गइहाल्छ नि पुरै भरेको त।
1000 लाग्यो? दुखायो?
दुखाएको छैन। यो दाँत किराले खाएर दिमाग खराब भएर यार। बेला बेलामा डक्टरकोमा आइरहनु पर्छ यार।
त्यो।
हामी यता आउँछौँ अहिले हेर्दैछ लुगा। नयाँ भवनमा बनिरहेकोमा आउँछौँ यहाँ लगाएर।
चाहियो छिटो भन्नु
टोपी लगाएर हेरौँ, टेस्ट गरौँ।
यो 300 450।
यो त अलिक दामी छैन।
दामी छ, 600 छ।
खै 600 वाला देखाउँ त।
कस्तो होला?
टोपी टेस्ट
ए
यसरीवाला टोपी रहेछ यार। ऱ्यापवाला हान्ने यस्तो। यसलाई 600। ल यो टोपी ठिक छ। कुन लगाउँ कुन लगाउँ भयो यार। हेरौँ यार। यो झन् बिजोकै ऊ देखिँदो रहेछ यार। खै यो शीतलवाला, अलि शीतलवाला, अलि हल्का अलि शीतलवाला हुनु पऱ्यो क्या। ल यो चाहिँ जालीवाला।
यो सोसार पनि आउँछ त।
आधा होला रहेछ नि यो।
यो राम्रो देखिन्छ क्या।
अलि नराम्रो देखिँदो रहेछ,
अब त्यो राम्रो
अलि ठिक ठिकै देखिँदो रहेछ।
यो हटाइदिँदै भयो।
हटाइदिनु
चौलो
नै कुन चाहिँ राम्रो देखिन्छ त्यही लाने हो। यो रातो रहेछ। ल यो मोहडा पनि किन्न पर्ला जस्तो यार, खतरा देखिँदो रहेछ यो लाउँदा त यार।
गरिदिने पनि।
यो त को को पारा टन्नै लुगाहरू दिएको यार, खतरनाक यार। ल जामिन ल, खोइ मेरो त्यो छाता नै हालस् त्यहाँ।
हेलो
हालेन हालेन, हेर्नुपर्छ कि हाल।
हाले सबै कुरा। हेलो, कता ल त मैले पैसा कहिले भए?
हेर हेर
4200।
ल ट्याक्क लगाएर टन्न अँधेरो भइसक्यो यार।
4200।
लगाएर ल अब जानुपर्छ हामी घरतिर। ल हामी त्यताबाट यता आइसक्यो। यसलाई पोका पोकी बोकेर म कति केजी रहेछ त वेट जोखिम त यहाँ कति केजी रहेछ?
के डेबी म के कति भयो अहिले
अझै पनि 88 केजी रहेछ यार।
असल्न खाले
88 केजी रहेछ, अझै पनि घटेन। 88 90 88।
मैले
कता जोखी त कति केजी छ?
गइन्न,
किन ठुलो बलिदिन्छ होला यार।
जाम छिटो।
ल लिएर आऊ। ल हामी सबै कामको भ्याएर टक्कै हिँड्दैछौँ। अब यहाँबाट सुरु हुन्छ जङ्गलको बाटो। अहिले जङ्गलमा हेरौँ न बत्ती बलेको हुन्छ। चलाएर यहाँ बायाँ बत्ती झल्ल बलेको छ बाटोमा। पछाडि हेरौँ न खतरा चोके बाटोमा अनि फुलसिम, चोके बाटोमा र फुलसिम बत्ती बलिरहेको छ। अब एउटा ठाउँ माथि फुलसिम बलेको। ल लाएर फुलसिम यस्तो बत्ती बलेछ है। चोकडको फुलमा ल सोलर आठवटा दुई ठाउँ छ नि, एउटा चोके बाटोमा एउटा यहाँ पुलमा। मोडमा झुक्किन्छ नि मान्छे, त्यही भएर बत्ती राखिदियो भने मोडमा लोड्दैन मान्छेहरू। ल हामी आइसकेछौँ। बाबु पुरा खेलाउनु के हो? के हो बाबु यो के हो?
के
अझै हेरे है।
तिनटा मान्छेको फोन आएको थियो, मम्मी डन्डा जान्बेर।
हो राख न उता बन्द गरेर राख क्या।
ल यो झार्नु त यो दाना। ल हामी अहिले घरमा आइसकेको छौँ।
कसैलाई फुल लगाएर
यहाँ त्यसलाई दाना झार्ने कार्यक्रम हुँदैछ।
ठुलो होइन, ठिकै सानो।
25 केजीको हो कि 100 केजी ल्याइदिने हो? ऊ तल हेर बाबु छाता। ल छाता ओढ बाबु। ल सिटी फुक त।
हँ?
ल बाबुको त खतरा छ त। ल टोपी पनि आएछ बाबु तेरो त यार।
आइसक्यो र भइसक्यो।
कि मैले लाउने हेर,
टोपी चाहिँ सार्न पर्छ क्या लगाएर।
टाउको पनि सानो हो पो, अब अट्छ त। अब अट्दैन है टोपी त।
टोपी साट्न पर्छ टोपी।
सानो भयो टाउको ठुलो भएर यसलाई जस्ता त्यस्तै राख, भोलि गएको बेलामा साट्नुपर्छ अब भोलि पर्सि।
पछि गएको बेला साट्नु।
ल क्रिकेट खेल है त, सुनिस्, क्रिकेट खेल्ने।
त्यो खसेको हो क्या?
खै त्यो मोखडा दिए त एउटा। ल यार तँलाई यो यता मोखडा नै तर्सा आमालाई। ल लगाएर यता हेर त, लगाएर एकचोटि यस्तो लाउने छैन छैन यस्तरी हेर। ल यता हेर। ओहो डढाउने जस्तो भएछ त।
है यहाँ बाल्ने हो क्या कालो हेर्दाखेरि डराउने हो।
ल मोखडा लगाएर बसेछु म।
यही नचिनिने मनाउनु त लिएको नि हो। अब आप्पा आमा राति उठेको बेलामा यस्तै लाएर बस्दिनु पनि भएर यस्तै मुखडा लाएर।
भेषा लाएर यो हरियो भेषा लाएर बस्नु हात।
नफाल ल ल ल ल दौडिन लाग्यो हाम्रो बाबु, अब पुरै खेल्न लाग्यो क्रिकेट लिएर। यता झाडीमा नलग, यहाँनिर खेल मात्रै। सुनिस् कस्तो छ? ठिक छ बाबु यो? ठिक छ? अरे ऊ त उज्यालो मात्रै खेल, अँध्यारो गर्नु नखेर है, सर्पले उ गर्दाखेरि सर्पतिर जान्छ।
अब 200 कति
सुनिस्, स्नेक आउँदाखेरि यहीँ उज्यालो मात्रै खेल। टोपी चाहिँ यो किन्ने के
खै यो यस्तो।
ल, यसलाई खानेकुरा नल्याएर खेलाने कुरा ल्याएर बहुत गरेछ यसले। योपालि समाचार छोड्नु भएन। खेउरूले त्यो मुखमा लाए। के हो बाबु, के भनेर लाग्यो रे यसले?
लिपस्टिक भनेर होला के खोइ आफूले लान्छ हेर्न, फेरि आफूले हाल्छ।
लिपस्टिक लिपस्टिक भनेर लगाएर रहेछ मुखमा।
एउटा गम्छा लिनु त, गम्छा के पहिला पुछिदिनु परेन त, उहाँ गम्छा हाल्यो।
ऊ त्यही चाहिँ पानी भनेर हाम्रो बाबुले फेरम लभली पुरै मुखमा लगाएर
लिपस्टिक भनेर होला के अरे, एउटा फेरम लभली हो नि, यहाँ गालामा यहाँ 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 लाउने, यसो जाँदा लगाएपछि मुख।
लिपस्टिक धेरै मुखमा के हो यति धेरै निकाल्नु?
यो त आइमी हुन्छ कि ठुलो भएर केटी
त्यो त फेरम लभली त्यत्रो धेरै त्यो भित्र हाल्न। अब
कामिन्छ त नि।
यसले सिद्ध्याइदिनु भयो नि होला। हाम्रो शनिबारको दिन पनि यस्तै यस्तै तले बित्यो। डन्डातिर गइयो, दाँतहरू बनाउने कार्यक्रम भयो, घरतिर बस्यो, आँप खाइयो, यता उता गरेर के के गरेर सबै देख्नुभयो होला। टोपी पनि किन्ने, अरू के के किन्ने है देख्नुभयो होला। ल आजलाई यति नै त ल।